दिनको कार्य व्यस्तताको बावजुद आज चाहिँ फाइनली कपडा धोइएको छ। योभन्दा पहिले चाहिँ राष्ट्रपति रनिङ सेलमा गइयो, त्यसपछि फेरि ससुरालीतिर गइयो, अनि चुनावी माहौलमा पनि होमियो। यसो चुनावको धेरै चाहिँ चर्चा परिचर्चा भए। विविध कारणले चाहिँ कपडाहरू धुन पाइएको थिएन। आज भने अब सबै बेडसिटदेखि लिएर ज्याकेटहरू, ट्राउजरहरू सबै धोइयो। अब चाहिँ यिनी जाडोका कपडाहरू चाहिँ मजाले अब राख्ने, अनि यसरी झुल्लै धोएर अब झुल्लै प्रयोग गर्ने। स्कुलका कोटहरू यसरी, यो चाहिँ झोलाहरू सबै धोइयो। हेर्नुहोस् त, कति धेरै धोइयो, कति धेरै धोइयो। टोपी चाहिँ लगभग 6वटा जति त मैले टोपी धोएँ होला। जुराबहरू त्यस्तै 3 जोड जति धोएँ होला। जुत्ता चाहिँ 2 जोड धोइयो। देख्न सक्नुहुन्छ, यस टोपी देख्न सक्नुहुन्छ, पन्जाहरू, जुत्ताहरू। फुल चाहिँ यस्तो राम्रो भएको छ यहाँ त। यस्तो खडेरीको बेलामा पनि यति राम्रा राम्रा फुलहरू फुलेका छन्। त्यसै गरी यतातिर पनि हाम्रो एकदमै राम्रो फुल फुलेको छ। यो हरियो भएर फेरि जागिरहेको छ यो। र हामी चाहिँ एकदमै फुलको एकदम शौकिन मान्छे भएको कारणले हामीले जति बेला पनि आफ्नो गार्डनहरूलाई सजाइराखेका हुन्छौँ। ल, मेरो आजको दिन चाहिँ यसरी व्यस्त कपडै धोएर बित्यो। यहाँ देख्न सक्नुहुन्छ, सर्लक्कै यहाँदेखि परसम्म नअटाएर त्यहाँ पुगिसकेको छ। र तपाईँहरूको दिनचर्या कसरी बित्यो कमेन्ट गर्नुहोला। ल है त, घन्टी तिनी तिनी रवि दाईको मान्छेलाई नचिन्ने घन्टी टिनी टिनी।